हामीले सोरेक छोडेर यति बेला गरुडसुर आइसकेका छौँ र गरुडसुरको यो गेटबाट चाहिँ हामी अगाडि बढ्दैछौँ। यति बेला मलाई आज फुल टाइम दिएर हिँडेको छन् राजनले। Thanks man.
हस्, धन्यवाद दाइ।
के छ, ठिक छ नि? अब हामी चाहिँ अब गरुडसुरभित्र जान्छौँ, के हुन्छ त्यहाँबाट देखाउँछ है त। ए, this is the back view. अब हामी बिस्तारै चढ्दैछौँ है त। ओके, म चाहिँ अब गरुडसुर मन्दिरको दर्शन सकाएर हामी निस्किसकेका छौँ। अब फेरि कहाँ हुन्छ केटा हो? चिउरी केदारनाथ होइन त? ल, बाटो चाहिँ दामी छ। म यति बेला न्युट्रलमा छु है, त्यही पनि रिक्स चाहिँ लागिहाल्छ। It's okay, जे पनि पर्छ, राम्रो हुन्छ। राम्रो हुँदै गइरहेको छ र राम्रो हुन्छ पनि विश्वासका साथमा छु र अझै अगाडि बढ्दैछौँ। अहिले चाहिँ म गरुडसुरबाट फर्किएर के भन्छ, केदारनाथ, चिउरी केदारनाथ जाँदैछु। बाटो एकदमै बवालै छ है, भ्यू चाहिँ दामी छ। अनि बिस्तारै बिस्तारै जान्छु ल। ओके, बिस्तारै बिस्तारै झर्दैछु। ओह्रालो छ, न्युट्रलमा हालेर अनि बिस्तारै बिस्तारै त्यो बेलामा सबै डाँडा काँडाहरू देखाउँदै झरिरहेको छु है। चाहिँ बाटो चाहिँ दामी लाग्यो। यहाँ माथि चाहिँ तल एक दुई ठाउँ त लास्ट अप्ठ्यारो छ, अफरोड हो। यो त पुरै हातभरि ठेला उठिरहेछ। ठिक छ, बिस्तारै। Let's see what will happen. जे हुन्छ, let it happen, what it happen. जे हुन्छ हुन दिने हो। म यो युनिभर्समा जे भइरहेछ सम्पूर्ण कुराहरू कारणले भइरहेछ। म यहाँ आउनु पनि कारण थियो। प्रत्येक कुराहरूको कारण हुन्छ क्या आफ्नै आफ्नै। अनि म चाहिँ ती कारणहरू लिएर आइरहेको छु। ओके, बिस्तारै बिस्तारै जाँदैछु, हेरौँ कहाँसम्म कसरी पुग्न सक्छु। ल, फेरि अफरोड आयो है त। ल है त, यत्तिको चाहिँ हुनुपर्छ। म चाहिँ दुइटा बाइक दुइटा आएको थियौँ हामी। र यो सिन भयो है। यहाँ छोइरहेछ क्या बादलले पहाड। कुनै दिन त्यो पनि हालिदिन्छु मैले उस्तै परे। फाइनल्ली अफरोड कटेर चाहिँ हामी यति बेला तल वालिङ झर्दैछौँ। अब हाम्रो टार्गेट भनेको चाहिँ चिउरी केदारनाथ हो। त्योभन्दा अगाडि चाहिँ कतै कि अहिलेसम्म हामीले खाना खाएको छैन। मन्दिरहरू धाइराख्दाखेरि चाहिँ खाना खाएर भन्दा पनि यत्तिकै नै भइरहेछ। ओके, let's चाहिँ कहाँसम्म पुगिन्छ, कस्तो हुन्छ है, स्टे ट्युन। हामी चाहिँ यति बेला चिउरी छौँ र यति बेला हामी सिद्ध बाबा मन्दिर देख्न त त्यस्तै हो यहाँबाट हो। यो बाटो हुँदै उरियो मन्दिर चाहिँ जाँदैछौँ र हाम्रो यात्रा चाहिँ यहाँबाट सुरु हुन्छ। यो चाहिँ ट्रेकिङ। फाइनल्ली हामी चाहिँ चिउरी केदारनाथ आइसक्यौँ। अनि अहिले चाहिँ हामी केदारनाथ, चिउरीको केदारनाथमा छौँ र यहाँ चाहिँ कुदरती हुनुहुन्छ भाइ, एकचोटि देखाइदेऊ। कुदरती क्रिएट भएको हुनुहुने रहेछ। हामी चाहिँ लगभग लगभग त्यो बाटोदेखि हिँडेर, त्यो पुलदेखि हिँडेर यति माथि डाँडामा आएको हो र बिस्तारै म देखाइदिन्छु है। छोडिदेऊ त।
प्राकृतिक बनावट।
प्राकृतिक बनावट है यो चाहिँ। अब चाहिँ हामी यहाँबाट फेरि आज नै बाउनथान पुग्छौँ। टुर एकदम लामो छ। Let's see कहाँ कहाँ पुग्दै जान्छ है त। हामी चाहिँ यति बेला चिउरीको केदारनाथ घुमेर यहाँसम्म फेरि फर्किएर चिउरीको पुलसम्म आइपुग्न थाल्यौँ। Let's see अगाडि अझै कति हुन्छ। प्रकृतिको काखमा रमाउँदै जाँदाखेरि, प्रकृतिले बोलाउँदै जाँदाखेरि कहाँ कहाँसम्म पुग्न सकिन्छ। स्टे ट्युन है त।